भइरहेछ नि, यो चाहिँ एक त उहाँको हत्या नै हो, तर रवि लामिछाने जो चाहिँ निर्दोष हुनुहुन्छ, त्यो एउटा एकदमै त्यो केही नजान्ने मान्छे हुन्छ नि, उसले पनि सोझो हिसाबले बुझ्न सक्छ कि उहाँले यस्तो गर्नै सक्नु हुँदैन। यो भनेको अहिलेको यो बेकममा छ नि यो नालायक सरकार, यो नालायक सरकार। म त यिनीहरूलाई my foot केही मान्दिनँ कि प्रचण्ड होस्, केपी ओली होस्, जोसुकै होस्, हामी भनेको मर्नको लागि पनि।
जनताको जित हो र सबैले यो जितको लागि अब सधैँ लड्नुपर्छ भन्दै।
धन्यवाद। यहाँहरू सबैको उत्साहजनक राष्ट्रभक्तिको सम्मानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको हामी लगभग अन्त्य अन्त्यतिर छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म एउटा छोटो कुरा भन्न चाहन्छु। ठुला मिडियाहरूले जुन यो घटनामा देखाएको तिरस्कार गरेको तिरस्कारको हामी सबैको आम नेपाली जनताको ध्यान आकर्षण भएको छ। सानो कुरालाई बढाएर ठुलो बनाउने ती ठुला बनाउँदा मिडियाहरूले आज रवि लामिछानेलाई यसरी फसाउने कोसिस गरिरहँदा आज कानमा तेल हालेर सुतिराखेको छ। हुन त हामीले सुनेका छौँ 62-63को जनआन्दोलनमा कुनै एउटा दलको रूपमा स्थापित भएको थियो मिडिया, आज त्यो मिडिया आज चुइकासम्म बोलेको छैन। हाम्रो आवाजलाई आम नेपाली जनतासम्म पुग्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने युट्युब मिडियाहरूप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूले न्यायको पक्षमा दिनुभएको जुन सहयोग छ त्यसको निमित्त धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व, सामाजिक अभियन्ता, चिरपरिचित व्यक्तित्व विमल पन्तज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार भन्न चाहन्छु। हामीले चुनावमा कस्ता मान्छे चुनेर गयौँ, यी हातहरूले सबभन्दा पहिला आफैले आफैलाई धिक्कार्नुहोस्। सबैभन्दा पहिला आफैले आफैलाई धिक्कार्नुहोस्। हाम्रा जनप्रतिनिधिहरू जो रेणु दाहाल चितवनबाट मेयर हुनुहुन्छ, जो प्रचण्ड सर्वहारा वर्गको नेता चितवनबाट यिनै हातहरूले भोट दिएको हातहरूलाई लाठी चार्ज गर्नुहुन्छ, त्यो कदापि हाम्रो जनप्रतिनिधि हुन सक्दैन। अब यो लडाइँ रोकिनेवाला छैन, अन्याय विरुद्धको न्यायको लडाइँ हो। यो लडाइँ तपाई हामी नजागिकन, तपाई हामीले नगरिकन हुनेवाला पिटिक्कै छैन। हेर्नुहोस् त, हिजो एकजना एसपीले गर्दा चितवनका बाआमा, बुढाबुढी, दाजुभाइ, दिदीबहिनी, हाम्रा आमा बुवाहरू, स्कुल पढ्ने बच्चाहरूलाई जसरी दमन गरिएको छ, यस विरुद्ध तपाईँ उठ्नुपर्छ, जाग्नुपर्छ। हेर्नुहोस् कति दुःख लाग्छ मलाई त चितवनको नागरिक देख्दा, चितवनको बासिन्दा देख्दा, जसले आफ्नो हातले भोट दिएर गए, जसको टाउकाहरू चढेर आज सत्ता र सरकारमा गए, तिनै टाउकाहरूलाई, तिनै हातहरूलाई लाठी बर्साइएको छ, टाउको फोडिएको छ, हस्पिटलमा उपचार गरेकोलाई पिटिएको छ। तपाईँ अब तपाईँ बुझ्नुहोस्, यहाँ भएकाले नि बुझ्नुहोस्, चितवनमा यो आवाज पुग्छ भने चितवनमा भोट दिएकाले नि बुझ्नुहोस्। अब तपाईँले भोट दिँदाखेरि, नेता चुन्दाखेरि कस्तो मान्छे चुन्ने र माथि पठाउने, जुन यो रवि दाईको काण्डमा भएको छ। गरिब किसानको आवाज बुलन्द गर्ने रवि, मजदुरहरूको आवाज बुलन्द गर्ने रवि, गरिब र निमुखा सर्वहाराहरूको, जसले बिहान काम गरेर दिसभरि छाक टार्नको लागि काम गरी गरिब र दुखीहरूको आवाज बोल्ने रवि आज फसाइएको छ। तर मलाई दुःख लाग्छ, रविले 3 करोड नेपालीको आवाज बोलेका रविलाई अन्यायमा पर्दाखेरि जुन काठमाडौँवासीहरू जाग्न पर्थ्यो, काठमाडौँवासी नजागेको देख्दा, देश नउर्लिएको देख्दा मलाई भित्रै भित्रै पीडा भएको छ, मलाई असह्य भएको छ। उठ्नुहोस्, जाग्नुहोस्। अब अर्को सबै कुरा योभन्दा पहिलाको मित्रहरूले भन्नुभयो। म नयाँ ढङ्गले जुन 65-63 को जनआन्दोलन हुँदा म पनि सहभागी भएको थियो। यही छातीमा गणतन्त्र नेपाल लेखेर हिँडेको छाती हो। तर आज गणतन्त्र ल्याएको किमजोङको शासन गर्न हो, उत्तर कोरियाको शासन गर्न हो, जनताको टाउको फुटाल्न ल्याएको शासन हो। राणा शासन बिउजानको लागि हामीले त्यत्रो बलिदान दिएर आएको यो गणतन्त्र लोकतन्त्रलाई यसरी जनतालाई चाहिँ कुण्ठित गर्नको लागि ल्याएको हो। सत्ता र सरकारमा बस्नेहरूले अब बुझे हुन्छ, यिनै जनताले भोट दिएर प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री कार्यालयमा पुर्याएका जनताहरूले भोलि झिकेर डाङ्गे झार पार्न सक्छन्। संसारभरिको इतिहास हेर्नुहोस्, मध्यपूर्व मुस्लिम राष्ट्रहरूमा हेर्नुहोस्, सरकार र सत्तामा बस्नेहरूलाई सडकबाट जनताले कसरी फालेका छन्। याद रहोस्, हेक्का रहोस्, अझै हामी धैर्य छौँ। नेपाली जनताहरू धैर्य छन्, अझै आगो बलेको छैन, अझै धैर्य छौँ। हामी मर्न त डराउँदैनौँ, हामी न्यायको आवाज उठाउँदा उठाइ हामी मर्नदेखि डराउँदैनौँ। मलाई साह्रै दुःख लागेको छ। काठमाडौँवासीहरू जाग्नुहोस् कि यहाँ जो जो यो आन्दोलनमा आउँदैन, रविजीलाई जेल हाल्नको लागि सहयोग गर्ने मान्छेहरू भन्छु, जो जो सडकमा आउँछ सहयोग गर्नुहोस्। यदि हाम्रो न्यायालयमा विश्वास भएको भए, यदि यो सरकारमा विश्वास भएको भए हामी यो आवाज उठाउन पर्दैन थियो। जो सरकार र सत्तामा बस्नेहरूले बुझे हुन्छ, जनताको आवाजलाई सुन्नुपर्छ, न्यायको आवाज बोल्नुपर्छ, अन्यायमा परेकालाई न्याय दिलाउनुपर्छ। यी भोका गरिब र किसानहरूको यदि खाना नादा र छाना भरिएन भने, गरिब किसानहरूको स्वास्थ्य र शिक्षा रोजगारी गरिएन भने, स्वदेशमा रोजगारी सिर्जना गरिएन भने तेस्रो जनआन्दोलनको विकल्प छैन। चितवनमा जुन चितवनको प्रहरीले, म सबै प्रहरीलाई भन्दिनँ, हाम्रो टाउको दुखोस्, एउटा सडकमा दुर्घटना होस्, सबभन्दा पहिला प्रहरी आएर उद्धार गर्छ। म सबै प्रहरीलाई भन्न चाहन्न, प्रहरी यो देशको रक्षक हो। सबै नेपाल प्रहरीलाई सबै डाटा थाहा छ, को भ्रष्टाचार को के, नेपाल प्रहरीलाई राम्रोसँग थाहा छ। तर सत्ता र सरकारमा बस्नेहरूले जाल जेलमा परेर प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिँदैन। यदि प्रहरीलाई निष्पक्ष छानबिन गर्न जाने भने जुन हाम्रो बुढा सैनिकको हत्यारा पत्ता लगाउन 2 मिनट लाग्छ, 2 मिनट टाढा छैन। हेक्का सरकारमा बस्नेहरू पुनः भन्न चाहन्छु, जनता जागेको छैन। हिजो 65-63 को जनआन्दोलनमा संसद पुनर्स्थापना भनेर 150 जना मान्छे थिए, आज हामी 500 जना छौँ। आज त्यसैभरि भएको छ। हेक्का रहोस्, यो आवाज बुलन्द पार्ने, गरिब र किसानको आवाज बुलन्द पार्ने, हाम्रा छोरी बेटीको आवाज बुलन्द पार्ने रविलाई फसाइयो भने तेस्रो जनआन्दोलनको विकल्प छैन। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता विमल पन्तज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो अभिव्यक्तिको निमित्त आदरणीय व्यक्तित्व काजीबहादुर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यहाँ उपस्थित हुनुभएका पत्रकार मित्र साथै सारा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार गर्न म चाहन्छु। अब यो देशमा अहिले जुन भएको यो अन्य अत्याचार जुन यो भइरहेको छ, यो अन्य अत्याचारको विरुद्धमा अब यो देशले हाम्रो पत्रकार, ज्यानदार पत्रकार रवि लामिछानेज्यूलाई प्रधानमन्त्री बनाउने चाहिँ यो सौभाग्य मिलेको हो भन्न म चाहन्छु। म एउटा सूचनाको हक सम्बन्धीका कुरालाई लिएर म एउटा कविता भन्छु। सूचनाको हक माग्दा जनतालाई भुक्यो, एक गद्दारको चालो देख्दा हामीलाई चित्त दुख्यो। यी तराई नेता भन्थे पहिला 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भिड्ने दमा भए इन्डिया भर्ती जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालैमा आऊ। अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समयको खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटै भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फिर्किँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो। खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ प्रचण्ड जस्ता हो। सोही पैसा कसोसम्म गराङ गुडुङ गर्छ, त्यसमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खाना दिउँ है पेटै फुल्ने गरी। राकेश शुक्ल नेपालमा मुद्दा मेलो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गे पिलर गायब गरी तराई खाना आँटे। छिमेकी देश मध्यबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनकै देशका मालिक बने नेपालीलाई ढाँट्ने। हाम्रा देशका नेताहरूको कछुवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल। हाम्रा देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानोस् बरु लाती। किन यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लौ, राज्य सबै तहस नहस भयो बाँकी कुरा जान्लौ। नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व काजीबहादुर घिमिरेज्यू। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कार्यक्रममा अब एकजना मात्र व्यक्तित्व हुनुहुन्छ, प्रमुख व्यक्तित्व, हामीले आज उहाँलाई निम्त्याएका छौँ। आदरणीय व्यक्तित्व पूर्व डिआइजी विजय राई भट्टज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबै नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरूमा मेरो सादर नमस्कार। सर्वप्रथम शान्तिपूर्वक यो आन्दोलन, न्यायको पक्षमा जुन आन्दोलन छ, यसमा सबै सम्मिलित हुनुभएकोमा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन सदैव शान्तिपूर्ण रहनेछ। म पूर्व प्रहरी भए पनि अहिले वर्दी नलगाएको प्रहरी हो र यसमा मेरो भनाइ के छ भने नेपाल प्रहरीमा अधिकांश व्यक्तिहरू राम्रा छन्, केही व्यक्तिहरूले नेपाल प्रहरीलाई बदनाम गरेको हुन्छ। हाम्रा प्रहरी दाजुभाइहरू दिनभरि खटिन्छन् र उहाँहरूले पनि, उहाँ पनि नागरिक हुन्, हामी नागरिक पनि प्रहरी हौँ। त्यस कारणले एक अर्काका अन्योन्य श्रित हुन्, दुवैजना दाइ भाइ हुन्। प्रहरीले पनि के बुझ्नुपर्छ भने यो देखेँ। र अब यो प्रहरी सम्बन्धमा मैले भन्नुपर्ने छ प्रहरी सङ्गठनलाई, हेर्नुहोस्, जहिले पनि प्रहरी हारेको हुन्छ। 36 सालमा प्रहरी हार्यो, केही प्रहरीलाई कारवाही भयो, शाही आयोग गठन भयो। 46 सालमा प्रहरी नै हार्यो, मल्लिक आयोग गठन भयो, प्रहरीले कारवाही भयो। 65 सालमा प्रहरी नै हार्यो, कृष्णजंग रायमाझी आयोग गठन भयो, धेरै प्रहरीका हाकिमहरूको जागिर गयो। तपाईँहरू ढुक्क हुनुहोस्, अन्तमा पशुपतिनाथले के गर्नेछन्? सत्यमेव जयते।
सत्य आत्माहरू सबै तपाईँहरूलाई मेरो नमन छ। दुरात्माहरूलाई पनि म के भन्छु भने तपाईँहरू सत्यको मार्गमा आउनुहोस्, सत्य जे छ त्यही लाग्नुहोस्। अहिलेको यो रविजीलाई फसाउन खोजिएको छ, यसमा अब विभिन्न अब कुरा आइसकेको छ, भिडियोका कुराहरू इत्यादि आइसकेका छन्। त्यसमा चाहिने अब बुढा सैनीजीको पनि अब हत्याको चाहिँ अनुसन्धान गर्नुपर्ने छ। उहाँको आत्मालाई पनि म चाहिँ श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँलाई पनि यदि हत्या गरेको छ भने उहाँलाई हत्यारालाई पत्ता लगाउनै पर्छ। यदि हत्या ठहरिएन माने मात्रै यो उसमा आत्महत्यामा गइन्छ। आत्महत्यामा गइयो भने के कसरी हो भने त्यसमा पनि राम्ररी प्रहरीले चाहिने अनुसन्धान गर्नुपर्छ। यसमा चाहिने तलको प्रहरीको मात्रै भर्न पर्यो। अहिले सिआइबी पठाएको छ। सिआइबी प्रहरीले गर्दाखेरि केही दुई चार प्रहरीले गर्दाखेरि अशान्ति मचाइदिन्छ, उग्र बनाइदिन्छ भिडलाई। त्यो चाहिँ रोकिदिनुहोस्, मेरो बिन्ती छ। जनता पनि बाँचुन्, प्रहरी पनि बाँचुन्, नेपाल देश सधैँ बाँचिरहोस्। यहाँ सत्यको सधैँ जित होस्, असत्यको सधैँ हार होस्। जय नेपाल।
धन्यवाद। आदरणीय व्यक्तित्व पूर्व डीआईजी विजयराज भट्टज्यू, उहाँले आफ्नो सारगर्भित मन्तव्य राखेर गइसक्नु भएको छ। म तपाईँहरूलाई चितवनको अपडेट सुनाउन चाहन्छु। चितवनमा फेरि पनि षड्यन्त्रपूर्ण ढङ्गबाट 5 दिन म्याद थपिएको छ। यो तपाईँ हामी जस्ता आम न्यायप्रेमी नेपाली जनताहरूलाई स्वीकार्य हुने छैन। रवि लामिछानेजीमाथि अनुसन्धान होस्, हामी त्यो चाहन्छौँ, तर रवि लामिछानेजी भागेर कहीँ जाँदैनन्। उहाँलाई हिरासत मुक्त गरेर पनि अनुसन्धानको दायरामा ल्याउन सकिन्छ। हामीले यसो भन्दै गर्दा रवि लामिछाने यदि हत्यारा हो पुष्टि हुन्छ भने अदालतले नेपाली जनताले बुझ्ने भाषामा प्रष्ट रूपमा भन्नुपर्छ। यदि अदालतले घुमाउरो पारामा हामी नेपाली जनताको आँखामा छारो हाल्छ भने जनताको अदालतले त्यो अदालत खारेज गर्न बाध्य हुनेछ। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ, तिमीहरूलाई पनि हामीले खारेज गरेर जनताको सरकार निर्माण गर्न पनि हामी पछाडि हट्ने छैनौँ। कार्यक्रम अब भोलिको कार्यक्रम कसरी अगाडि बढाउने भन्ने कुरामा आदरणीय व्यक्तित्व युवा अभियन्ता नगेन्द्र देउजाज्यूलाई भोलिको कार्यक्रमको विषयमा जानकारी गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै भोलिदेखि हुने कार्यक्रम हाम्रो शान्तिपूर्ण हुनेछ। कसैले घुसपैठ गर्ने जो दोस्रो मनसाय बोकेर आउनुभएको छ भने कृपया तपाईँहरूलाई हात जोडेर नमस्कार गर्छु, तपाईँहरू नआइदिनु होला। जो न्यायको पक्षमा हुनुहुन्छ तपाईँहरू आइदिनु होला। आवाजमाथि आवाज थपेर न्यायको आन्दोलन हामी सार्थकतातिर लैजाउँ। यति भन्दै म तपाईँहरूको कार्यक्रम सञ्चालक सौरभ भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।
भोलिको कार्यक्रमको निमित्त जसरी षड्यन्त्रमूलक गरेर रवि दाईलाई 5 दिनको म्याद थपियो, त्यो 5 दिन होइन, तपाईँले 100 दिन थपे पनि हामी नेपाली जनता सडकबाट उत्रिने बाध्य भएर तपाईँलाई चेतावनी दिन चाहन्छौँ कि अब तपाईँले के गर्न सक्नु हुँदैन भनेर। अबको भावी रणनीति हामी बनाउन खोज्दैछौँ। भोलिको ठिक 4 बजे, भोलिको दिनको ठिक 4 बजे माइती घर मण्डलामा आऊ। अब तमाम युवाहरू अब जाग्ने कि नजाग्ने, यस्तो 5 दिन थपेर रविलाई षड्यन्त्र पूर्ण गरेर यो 5 दिन थपिएको यो सरकारले आफै हत्यारा गर्ने, एउटा निर्दोषलाई फसाएर तपाईँले 5 दिन थप्दै 10 दिन थप्दै भोलि हत्यारा साबित गर्छ यो सरकारले। जसरी तपाईँको हत्यारालाई फाँसी दिनुपर्छ भनेर हाम्रो मूल्य मान्यता हो, तर रवि दाईले हत्या गरेको प्रमाण दे, हामी पनि रवि दाईलाई कारवाही गर्न सक्छौँ। तर भिडियोको आधारमा थुन्से गर्छ भने हामी जनताहरू ठुलो ठुलो हेरेर बस्ने हुने छैन। अब कार्यक्रम आन्दोलन उग्र रूपमा लिनेछ, नेपाल अधिराज्यभरि तेस्रो जनआन्दोलनको सुरुवात हुनेछ भनेर भोलि दिनको ठिक 4 बजे माइती घर मण्डलमा उपस्थित हुनुहुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ कतिपय ठाउँमा बोतलहरू फालिएको छ, हामी स्वयं आफैले यहाँ कतिपय फोहोर गर्नुभएको छ अरे, हामी आफै गर्नेछौँ। कसैले ल एउटा भाइले पनि दिन्छ।
लास्टमा चाहिँ है सबैले चाहिँ यदि कसैले यदि देश र जनताको लागि लड्नुपर्छ र लडेका छन् भने हामी देशका जनता र समाज पनि त्यो व्यक्तिको लागि लड्नुपर्छ। अनि मात्र कोही पनि व्यक्ति हाम्रो समाज र देशको लागि गर्छन्। त्यही भएर हामीले चाहिँ यसलाई निरन्तर दिनुपर्छ। हामी समाज, हामी देशवासीहरू सबैजनाले रवि दाईलाई पनि सपोर्ट गर्नुपर्छ कि आउँदो दिनमा रवि दाई पनि निस्केपछि यही देश,
यही समाज, यही हाम्रो नेपालको उच्च शिखरको लागि काम गरोस् र अझै पनि हामी उहाँको चाहिँ मनोबल बढाउनलाई हामी साथ र सहयोग दिनलाई सबैलाई हार्दिक अनुरोध गर्दछु। र साथै आज तपाईँ एक्लै आउनु भएको छ, भोलि आउँदा तपाईँ एकजनाले 5जना बोकेर आउनुहोस् र देखाइदिनुहोस् यहाँ हाम्रो जनताको कति पावर छ, हामी के गर्नलाई सक्छौँ। यहाँनिर चाहिँ यो जनताको यो डेमोक्रेसी हो र डेमोक्रेसीले गर्न सक्छ। हस्, धन्यवाद।
रवि दाई, रवि दाई, रवि दाई, न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन।
न्याय बेच्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रवि लामिछानेलाई न्याय दे, रवि लामिछानेलाई न्याय दे, हत्यारालाई फाँसी दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। डिएसपीलाई निलम्बन गर, धनबहादुर एसपीलाई निलम्बन गर।
रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त रवि फर्काइदे, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल, रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, नेपाल जनता जिन्दाबाद, नेपाल जनता जिन्दाबाद, नेपाल जनता जिन्दाबाद।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
नियोजित रूपले षड्यन्त्र भइरहेछ नि, यो चाहिँ एक त उहाँको हत्या नै हो, तर रवि लामिछाने जो चाहिँ निर्दोष हुनुहुन्छ, त्यो एउटा एकदमै त्यो केही नजान्ने मान्छे हुन्छ नि, उसले पनि सोझो हिसाबले बुझ्न सक्छ कि उहाँले यस्तो गर्नै सक्नु हुँदैन। यो भनेको अहिलेको यो बेकममा छ नि यो नालायक सरकार, यो नालायक सरकार।
सरकार।
म त यिनीहरूलाई my foot केही मान्दिनँ कि प्रचण्ड होस्, केपी ओली होस्, जोसुकै होस्, हामी भनेको मर्नको लागि पनि तयार भएर हामी रोडमा आइसकेका छौँ।
अब त हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, पछि हट्दैनौँ।
हामी वीर गोर्खाली अभियान लिएर अगाडि बढिरहेछौँ होइन। हामी जन्मेको भनेकै मर्नको लागि हो, मर्नलाई किन डराउनु? यिनीहरूको नराम्रो कामको लागि हामी सधैँ नराम्रै भन्छौँ। यिनीहरूले यदि राम्रो गरेको थियो भने हामीले पनि राम्रो भन्थ्यौँ होला। अहिले कतिले भनिरहेछन् राम्रो यस्तो उस्तो, हामीले युट्युबहरूमा पनि हेर्छौँ, हामीले केही भनेको छ भने कमेन्टमा एकदम नराम्रो नराम्रो ती भनेको चाहिँ एकदम त्यो नेताको झोले के त्यो तलुवा चाट्न पल्केको हुन्छ नि, त्यो के भन्ने कि यति निच हो नि तिनीहरू भनेको।
हो,
अहिले यस्तो अवस्थामा अब उहाँ पुडासैनीजीले पनि न्याय पाउनुपर्छ, हामीले उहाँको चाहिँ विरोध गर्दैनौँ होइन।
न्याय पाउनुपर्छ।
तर रवि लामिछानेज्यू चाहिँ एकदम उहाँ खाडी अरब गएर महिलाहरूलाई उतार्नुभयो, अब बेचिएन खोजेकाहरूलाई उतार्नुहुन्छ, त्यो के को लागि त?
जेलको बाजी राखेर।
हस्, धेरै धन्यवाद।
हस्, म चाहिँ खास भनेर उसमा के अरे वीर गोर्खाली अभियानको अञ्जली राजावादी भनेर
हस्, धन्यवाद।
हजुर
चिनिन्छु। हरेक मिडियाहरूमा पनि म त्यसरी आउने गरेको छु। आज चाहिँ जस अलिकति सन्चो नहुँदा हुँदा पनि मलाई चुप लाएर बस्न दिएन कि, किनकि हाम्रो यो नालायक सरकार छ नि, जुन नालायक सरकार भनेर भन्छु कि म अहिलेको हाम्रो यो सरकार भनेर म तोक्दिनँ कि नालायक सरकार केपी ओलीज्यू भन्दिनँ कि केपी ओली चोर भन्छु कि म त्यसरी बोल्छु।
हजुर,
किनकि उहाँलाई यति मलाई गल्ती मैले गरेछु भने मलाई फाँसी, ओ सोझो साझोलाई कसरी लगेर जेल कोच्यो? त्यस्तै त्यस्तै गल्ती गर्नेलाई त्यसले समेट्ने, राम्रोलाई चाहिँ सोझो साझोलाई चाहिँ लगेर जेल कोच्ने, यो नालायक केपी चोर भन्छु कि म। चुप लाएर नबस्छ के अबको जनता हामी चुप लाएर बस्न पनि छैनौँ। अब यिनीहरूको दिन म्याद सकिसकेको छ। अब हामी जनता उड्लेर यिनीहरूको हामीले यस्तो रोड रोडमा नाराबाजी लगाएर हुँदैन। अब यिनीहरूको घर घरमा गएर गेटमा हामीले ढकढकाएर अनि बल्ल मात्र यिनीहरू चुप लाएर बस्ने, किनकि यिनीहरू भनेको त शोषक हो नि सबै राम्रो। अब हाम्रो उसले रविज्यूले अलिकति राम्रो कुरा बोलिदिएको भएर, भ्रष्टाचारको बारेमा बोलेको भएर त उहाँलाई उनीहरूले अब हाम्रो खुलासा खुल्छ कि भन्ने हिसाबले यत्रो जालसाल गरेर मारेको मान्छे कहिले बोल्छ, बोल्दैन नि। त्यो हिसाबले गरेर यिनीहरू त्यस्तै मारेर ज्यान मारेर केसमा उल्टाएको छ भने यी नालायक सरकारलाई के भन्ने? अब बारम्बार नालायक सरकारको लागि हामी के गर्ने ल भन्नुहोस् त? हामी नै ल्याएको, हामी नै बेकुफ हो। त्यसमाथि पनि करिश्माले भेडा भन्नुभयो, भेडा के आधारले भन्नु? अहिले भर्खरै 76 सालमा अहिले एसएलसी दिनुभएको उहाँ महाभेडा कि हामी महाभेडा ल भन्नुहोस् त। त्यस्तो त्यस्तो कुराहरूले हरेक कुराहरूमा मान्छे सानो सानो कुराले गर्दाखेरि नै मान्छेहरूको उसमा रगत तातिरहेको छ क्या, निर्दोष परेको छ। खै उसको निर्मलाको हत्याकाण्ड खै छुपाएन पुलिस नै होइन
के भन्न चाहनुहुन्छ अब?
नियोजित रूपले षड्यन्त्र भइरहेछ नि, यो चाहिँ एक त उहाँको हत्या नै हो, तर रवि लामिछानेज्यू चाहिँ निर्दोष हुनुहुन्छ। त्यो एउटा एकदमै त्यो केही नजान्ने मान्छे हुन्छ नि, उसले पनि सोझो हिसाबले बुझ्न सक्छ कि उहाँले यस्तो गर्नै सक्नु हुँदैन। यो भनेको अहिलेको यो बेकममा छ नि यो नालायक सरकार, यो नालायक सरकार, म त यिनीहरूलाई my foot केही मान्दिनँ कि प्रचण्ड होस्, केपी ओली होस्, जोसुकै होस्, हामी भनेको मर्नको लागि पनि तयार भएर हामी रोडमा आइसकेका छौँ।
सरकार। अब त हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, पछि हट्दैनौँ।
हामी वीर गोर्खाली अभियान लिएर अगाडि बढिरहेछौँ होइन। हामी जन्मेको भनेकै मर्नको लागि हो, मर्नलाई किन डराउनु? यिनीहरूको नराम्रो कामको लागि हामी सधैँ नराम्रै भन्छौँ। यिनीहरूले यदि राम्रो गरेको थियो भने हामीले पनि राम्रो भन्थ्यौँ होला। अहिले कतिले भनिरहेछन् राम्रो यस्तो उस्तो, हामीले युट्युबहरूमा पनि हेर्छौँ, हामीले केही भनेको छ भने कमेन्टमा एकदम नराम्रो नराम्रो, ती भनेको चाहिँ एकदम त्यो नेताको झोले के त्यो तलुवा चाट्न पल्केको हुन्छ नि, त्यो के भन्ने कि यति निच हो नि तिनीहरू भनेको।
हो,
अहिले यस्तो अवस्थामा अब उहाँ पुडासैनीजीले पनि न्याय पाउनुपर्छ, हामीले उहाँको चाहिँ विरोध गर्दैनौँ होइन।
न्याय पाउनुपर्छ।
तर रवि लामिछानेज्यू चाहिँ एकदम उहाँ खाडी अरब गएर महिलाहरूलाई उतार्नुभयो, अब बेचिएन खोजेकाहरूलाई उतार्नुहुन्छ, त्यो के को लागि त?
जेलको बाजी राखेर।
हस्, धेरै धन्यवाद।
हस्।
हस्, धन्यवाद।
सर्वप्रथम त म के भन्न चाहन्छु भनेर भन्नुहुन्छ भनेदेखि आज अब धेरै कुरा त नगरौँ है। सबभन्दा ठुलो प्रश्न छ, त्यो प्रश्न के हो भन्दाखेरि त्यो पुडासैनीले यस्तो कुरा किन बोल्नुभयो? गम्भीर प्रश्न। एउटा रवि लामिछाने जस्तो मान्छेले केही समय पहिले मेरो ऊ दाजु हो, छुटेर गए पनि म उहाँसँगै काम गर्छु, उहाँको सहायतामै काम गर्छु भनेर वक्तव्य त्यही छ। अनि उहाँ डिप्रेसनमा छु भनेर भन्नु, त्यो चितवनमा गएपछि कसरी डिप्रेसनमा आयो, मलाई त्यसमा पनि शङ्का छ। अनि अघि डिआइजी साहब र म कुरा गर्दै आयौँ, यस्तो अवस्था कहिले हुन्छ त, एउटा मान्छेले झुट सरासर कसरी बोल्छ भनेदेखि एउटा साइकोसोमेटिक ड्रग्स जस्तो अपिम, मर्फिन, यिनीहरूको पासमा त अखण्ड चिज छ, सुन्नुभयो। अब अफगानिस्तानमा हेर्नुहोस्, आजको पेपरमा 62 जना कि कतिजना मान्छेलाई चाहिँ त्यहाँ आत्मघाती बम्बरले मार्यो। त्यो किन? त्यो क्षेत्रमा त्यहाँ ठुलो अफिमको खेती हुन्छ त्यो ठाउँमा, अनि उहाँ अफिम खुवायो, अनिखेर लो भाइ त यो बोकेर उहाँ जा, त चाहिँ अल्लाहको पास जान्छ भन्यो, अनि भारत बम लिएर जान्छ, आफू पनि मऱ्यो, अर्कालाई मार्यो। यो त्यो अफिम र मर्फिनहरूको काम हो, बुझ्नु भएन? त्यसो हुनाले त्यसमा पुरा इन्भेस्टिगेसन हुनुपर्छ। र अब त्यो म धेरै बोल्दिनँ, मैले आज दिनभरि हेरेँ, त्यो दुईवटा भिडियोमा धेरै अन्तर छ, हेर्नुहोस् है, त्यसमा पछि म बताउँला। र यो लडाइँ भनेको
अन्याय अत्याचारको विरुद्ध हो, बुझ्नु भएन? यहाँ चाहिँ नि, यहाँ त सहरमा पो अब यो रवि लामिछानेजीलाई त्यसरी अन्यायमा पारिएको छ। जस्तो निर्मलाको बलात्कार भयो, त्यसको खिलाफमा दुनियाँभरको आवाज उठ्यो, तर गाउँ गाउँमा कति बलात्कार भएको छ। मेरै गाउँमा दुईटा केटीहरूको बलात्कार भयो, एउटा त बिचरा भर्खरकै केटीको बलात्कार गर्यो, उसलाई चाहिँ नि यस्तो नराम्रोसँग मारियो कि सम्झ खेरि पनि आँखाबाट आँसु आउँछ। त्यो बिचराको आत्माले कति रुला है, बिचरा आफ्नो मालिकको पासमा काम गरेर चाहिँ घर जाने क्रममा उसलाई बलात्कार गरेर ढुङ्गाले त्यसको टाउको खिची खिचेर मार्यो। म यो हृदय थाम्न सक्दिनँ उसको लागि यति। यस्तै प्रकारका अनेकौँ अन्यायमा परेका मेरा चेली बेटीहरूको लागि यो मेरो सहानुभूति हो, यो हृदयको आवाज हो, यो आँसु हो, बुझ्नुभयो? अब यहाँ एउटा फेसन अर्को बढेको छ हाम्रो नेपालमा, धेरै चिजको डेभलपमेन्ट हुन्छ, पोजिटिभको हुँदैन, नेगेटिभको चाहिँ खुब ठुलो हुन्छ। के अब यही हाम्रो पुरासैनी पनि मर्दाखेरि एउटा खुट्टा यसो गरेर खाटोमा राखेर मर्नुभयो, सायद छिटै स्वर्ग जाने हो कि त्यसरी मर्दा। अब मेरो गाउँमा अर्को आइमाईले कसरी मरिन् त भन्दाखेरि उसको बोयफ्रेन्डसँग उसको लास्ट भेटघाट थियो, सँगै उसको घरमा झुन्डिएर मर्न पनि नसक्ने, गलामा फाँसी छ, खाटोमा सुतिरहेछ। त्यो भिडियो चाहिँ नि पुरो फेसबुकमा थियो। त्यो मार्ने व्यक्तिलाई समातेर लग्यो, तर त्यो मार्ने व्यक्तिको आफ्नै आफन्त मान्छे चाहिँ मेयर कि के थियो, उसले पुलिसको उसबाट चाहिँ एरेस्टबाट छुटाएर ल्यायो। त्यो मान्छे अहिले पनि घुम्दैछ। यसरी गाउँ गाउँमा यी ब्वाँसाहरूले हत्या, बलात्कार, लुट के के गरेका छैनन्। त्यसो हुनाले म यो अभियानलाई एकदमसँगले एग्रेसिभ रूपमा लैजानको लागि म सर्वप्रथम हाम्रा अग्रज, हाम्रा बुद्धिजीवी, हाम्रा चाहिँ पहिलेका चाहिँ जेनरल साहबहरूलाई म आह्वान गर्छु। र बुद्धिजीवीमा चाहिँ सबभन्दा पहिले म कसलाई भन्छु भन्दाखेरि डाक्टर सुरेन्द्र केसी, उहाँले स्टुडियोमा गएर धेरैवटा चाहिँ उहाँले इन्टरभ्यू दिनुहुन्छ र उहाँलाई आह्वान गर्छु यस्तो पब्लिकमा आएर बोल्नुहोस्। स्टुडियोमा दिएको इन्टरभ्यू र पब्लिकमा दिएको इन्टरभ्यूमा धेरै फरक पर्छ। र अर्को चिज म अब्जेक्सन गर्छु, उहाँ डाक्टर साहब हुनुहुन्छ, त्यो पनि पिएचडी गर्नुभएको कम्युनिजममा, र उहाँले अझै पनि बार बार उहाँले चाहिँ प्रचण्डलाई चाहिँ यो डाइनामिक भन्नुहुन्छ। डाइनामिक शब्दको इन्सल्ट सोध्छु म त त्यो डाक्टर सुरेन्द्र केसी जस्तो।